29 दिनको आन्दोलनमा सरकारसँग भएका, सरकारको मन्त्री परिषदबाट गरेका 9 बुँदे सहमति सँगै त्यति बेला विद्यालय कर्मचारीको हकमा पनि दुई तिनवटा कुरामा हामीले असहमति जनायौँ। शिक्षक महासङ्घले सरकारसँग गरेको, सरकारले मन्त्री परिषदबाट गरेको निर्णयमा पनि हामीले केही विमति जनायौँ, जसमा विद्यालय कर्मचारीको बिदा, बिरामी बिदा, सञ्चित बिदाको पैसा पाउने कुरा र दुर्गम भत्ताका कुराहरूमा छुटेका थिए र पछि हामी पुनः आन्दोलन गरिसकेपछि त्यसलाई फेरि मन्त्री स्तरको निर्णय चाहिँ गरायौँ। तर त्यो 29 दिनसम्मको आन्दोलन सीमित आन्दोलन मात्रै सीमित रह्यो। सडकमा 29 दिनसम्म तपाईँहरूले देख्नुभयो होइन। यो एउटा चाहिँ विश्वमा तपाईँको एउटा चाहिँ शान्तिपूर्ण आन्दोलन, ऐतिहासिक आन्दोलन पनि थियो र हामी शिक्षक कर्मचारीहरूले त्यहाँबाट पाउन पर्ने होइन एउटा अधिकारका कुराहरू त्यो चाहिँ हामीले पाउन सकेनौँ र अहिलेको मन्त्री परिषदको, तत्कालीन मन्त्री परिषदले गरेको निर्णय पनि यो सरकारले कार्यान्वयन गर्न चाहेन र त्यसकै विरुद्धमा र सँगसँगै 83-84को बजेटमा हामी विद्यालय कर्मचारीहरूका विषयलाई कुनै पनि सम्बोधन गरेन बजेटमा, ताकि अन्य शिक्षक, अन्य निजामती कर्मचारी होइन र राष्ट्रसेवक कर्मचारीहरूका हकमा 21% सम्म तलब वृद्धि, 5,000 प्रोत्साहन भत्ता ए महँगी भत्ता दिँदै गर्दा विद्यालय कर्मचारीका हकमा अहिले तपाईँको विद्यालय सहयोगी साथीले 10,000 पाउनुहुन्छ सङ्घीय अनुदान, अनि सहायक लेखापाल साथीले 15,000 मात्रै पाउनुहुन्छ सङ्घीय अनुदान। अब केही रकम स्थानीय तहले थप्ने भनेर एउटा परिपत्र, सहजीकरणका लागि आवश्यक परिपत्र भनेर गरिदिएको छ, तर त्यो सबै पालिकाले, सबै स्थानीयले त्यो चाहिँ थपेर दिएको अवस्था छैन होइन। अब यो तपाईँको यसमा जिम्मेवारी को त? जिम्मेवारी त सरकार हो जस्तो लाग्छ।
अब तपाईँ आफैले भन्नुभयो जुन 29 दिन लामो आन्दोलन भयो यो चाहिँ एउटा टुङ्गोमा नलागिकन आन्दोलनमा मात्रै सीमित भयो र भएका सहमतिहरू पनि कार्यान्वयन भएन भन्ने कुरा पनि गर्नुभयो होइन, र यो पालिको बजेटले पनि तपाईँहरूको माग सम्बोधन गरेन भन्ने कुरा गर्नुभयो नि।
एकदम एकदम एकदमै
जुन आन्दोलन भयो फेरि पनि आन्दोलन गर्नुपर्ने स्थिति आयो, भइसकेको आन्दोलन आन्दोलनमै सीमित हुनुमा चाहिँ कमजोरी के देख्नुभयो त?
हजुर। यस्तो छ, अब कमजोरी त हामी त ट्रेड युनियनका नेतृत्वहरू हौँ होइन। हामीले सरकारसँग जत्रो आन्दोलन गरे पनि कलेक्टिभ बार्गेनिङ भनेको टेबलमा बसेर नै गर्ने हो, त्यसको बाहेक अरू विकल्प छैन। तर हामीले गएको आन्दोलनमा चाहिँ नगद लियौँ भनेर हामी चाहिँ सहमति भएको थियो र राति 10:30 बजे बल्ल विज्ञप्ति निकालियो होइन। मन्त्रालयले एउटा विज्ञप्ति निकाल्यो, शिक्षक महासङ्घले एउटा विज्ञप्ति निकालिसकेपछि जस्तै मन्त्रालयले नेपाल सरकार मन्त्री परिषदबाट निर्णय गरेको 9 बुँदे सहितको बाहिर निकाल्यो। अब त्यो चाहिँ सरकारको, जुन सरकार आए पनि त्यस सरकारको दायित्व हो कि होइन त? त्यो दायित्व त हो नि होइन। त्यो दायित्व यो सरकारले नमान्ने, मान्न पर्छ कि पर्दैन? नैतिकताका आधारमा पनि त मान्न पर्ने हो नि। त्यो हुँदाखेरि पनि अहिले हामी आन्दोलनको तयारी गर्दैछौँ।
अब सरकारले ट्रेड युनियन नै खारेज गर्ने कुराहरू पनि गरिरहेको होइन, कति अब खारेज पनि भइसकेको भन्ने कुराहरू गरिरहेको बेलामा तपाईँहरूको आवाज सुन्छ त?
एकदमै एकदमै न यस्तो छ, अब निजामती कर्मचारीहरूको हकमा ट्रेड युनियन खारेज गर्यो होइन, त्यो हामी सबैलाई थाहा छ। अब शिक्षक कर्मचारीहरू कस्तो छ भन्दा शिक्षाभित्रका हामी कर्मचारी र शिक्षकहरूले हामी शुद्ध रूपमा हाम्रो पेसागत सुरक्षा मात्रै होइन क्या, हामीले त मुलुकको शैक्षिक गुणस्तर सुधार्नका निम्ति पनि त हामीले यो गर्नुपर्छ सरकार भनेर गर्नु पऱ्यो नि त। त्यसका लागि पनि यो नितान्त आवश्यक सङ्गठनहरू चाहिन्छ होइन। अब यसमा चाहिँ अन्तर्राष्ट्रिय फोरममा गएर नेपाल सरकारले जुन प्रतिबद्धताहरू जनाएका छन्, संविधानले दिएका अधिकारहरू छन् आम जनतालाई एउटा समूह बनाएर के अरे ट्रेड युनियन दर्ता गर्न सक्ने होइन, सरकारसँग लड्न सक्ने अथवा सरकारसँग माग गर्न सक्ने कुराहरू पाउने, त्यो त संविधान प्रदत्त अधिकारका कुराहरू। नभए यसलाई चाहिँ के भन्छ अलिकति डिक्टेटरसिपले हिसाबले गयो भने त त्यसको विरुद्धमा त हामी फेरि लागिहाल्छौँ। त्यसलाई ठुलो इस्यु चाहिँ हामीले मानेका छैनौँ।
शिक्षक महासङ्घले चाहिँ अब कुल बजेटको 20% चाहिँ शिक्षा क्षेत्रमा छुट्याउनुपर्छ भन्ने कुरा गरेको रहेछ होइन। तर अब शिक्षक कर्मचारीको सेवा सुविधा वृद्धि गर्नको लागि चाहिँ यो रकम अपुग छ भनेर सरकारले भन्यो भने तपाईँहरूको विकल्प के हुन सक्छ त
हजुर नै यस्तो तपाईँको अब सरकारले काममा लगाएपछि सुविधा दिने कि नदिने, मुख्य कुरा चाहिँ सरकार जिम्मेवार बन्ने कि नबन्ने, कहिले जिम्मेवारी बन्ने त? यो त झन् नयाँ सरकार, नयाँ पार्टी, उदयमान पार्टी, यो त सबै जनतालाई तपाईँ के अरे यो गर्छौँ ऊ गर्छौँ भनेर आशा देखाएर आएको पार्टी हो नि त, होइन? यसबाट जनताले के पाउने त?
भन्ने कुरामा त अहिले अब शिक्षा मन्त्रीले संसदमा सम्बोधन गर्ने क्रममा पनि भन्नुभएको छ कि शिक्षा क्षेत्रमा चाहिँ लगानी वृद्धि गर्दै जाने, शिक्षा क्षेत्रबाट शिक्षाबाट कसैलाई पनि वञ्चित नगर्ने, शिक्षक कर्मचारीलाई पनि गर्ने भनिरहनु भएको छ होइन।
होइन, अहिले गर्नु पऱ्यो नि त, गर्दै जाने भनेर त भएन नि, गर्दै जाने भनेर भएन कि अहिले के गरे त? अहिलेको बजेटमा के गरे त?
अहिलेको बजेटमा पनि छुट्याएको छ, स्थानीय तहमा चाहिँ सबैभन्दा धेरै बजेट चाहिँ छुट्याएको छ भनेर भन्नुभएको छ होइन।
नै कुल बजेट भने मैले हो, अहिले पनि आज पनि भन्नुभएको छ के के कुरा, कुल बजेटको 20% लगानी गर्न सकेन, ल ठिक छ, होइन? राष्ट्रिय योजना आयोगले सम्म 19 खरबभन्दा माथि नलैजानु भन्दा भन्दै यो सरकारले 21 खरबको आसपासमा बढी अझै बजेट लिएर आयो। अनि शिक्षामा कति लगानी त? 10.27। योभन्दा अगाडि कति थियो? र इतिहासमा सबैभन्दा कम बजेट विनियोजित गरेको छ सरकारले शिक्षामा। अनि शिक्षकका के अरे सेवा सुविधा सबैभन्दा बढी गराइनेछ, राम्रो गराइनेछ भनेर यही सरकारसँग जोडिएको ठुलो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले बोलेको होइन, त्यत्रो मिडियामा बोलेको होइन, गैर जिम्मेवार बोल्ने हो त गैर जिम्मेवारी भयो नि त। हो, यिनै कुराहरूका बावजुद हामी अहिले आन्दोलनमा छौँ, आन्दोलन गर्दैछौँ, होइन? अब हामी चाहिँ शान्तिपूर्ण सरल तरिकाले आन्दोलन गरेर यो सरकारले, विगतको सरकारले नै यो सरकारले, सरकार त सरकारै हुन्छ जुन सरकार आए पनि, तर सरकारले टेर्नेलाई छैन। र हामी
तर हामीले चाहिँ अब शिक्षालाई चाहिँ विकास गर्ने होइन, सार्वजनिक शिक्षामा चाहिँ सुधार गर्ने भन्ने कुराहरू बारम्बार सुनिरहेका छौँ होइन।
हो
तपाईँहरूले पनि भनिरहनु भएको छ शिक्षा सुधार्छौँ भनेर, तर शिक्षक र कर्मचारी नै असन्तुष्ट हुँदाखेरि यो कसरी सम्भव होला अब?
नै त्यही त, अब तपाईँको यो सबैभन्दा जिम्मेवारी त सरकार हुनु पऱ्यो, सरकार प्रमुख हुनु पऱ्यो, होइन? प्रधानमन्त्रीजीले जनताको आवाज सुन्ने कि नसुन्ने? सुन्नु पऱ्यो नि त। ल हामी तालुका निकाय भनेको हाम्रो चाहिँ शिक्षा मन्त्रालय हो, शिक्षा तथा खेलकुद मन्त्रालय हो। अनि हामीसँग बसेर गरेका छलफल, बसेर गरेका सहमतिहरू, होइन, मौखिक होस् या लिखित होस्, कानुनमा ल्याउने कि नल्याउने त? ल्याउनु पर्ने हो कि होइन? यो त यति गैर जिम्मेवारी भयो कि म तपाईँको 6-7 चोटि शिक्षा मन्त्रीज्यूलाई भेटेँ होला अघिल्लो महिना, बजेट आउनुभन्दा अगाडिको एक महिना, लगभग लगभग म एक महिना बसेँ। निरन्तर विभिन्न राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस, नेकपा एमाले सबै राजनीतिक दलहरूसँग भेटघाट गर्ने, छलफल गर्ने, होइन, गर्दै गर्दै जाँदाखेरि शिक्षा मन्त्रीको मुखारबिन्दुबाट आएको शब्द हो, मैले उहाँकै त्यो मुखारबिन्दुबाट आएको शब्द बोल्छु अहिले। तपाईँहरूको सरकारले अहिले दिने न्यूनतम पारिश्रमिक सुनिश्चित गराउँछु भनेर बोल्नु भएको। अहिले सरकारले कति दिएछ? 10,000 र अनि तपाईँको 15,000। मन्त्रीले हामीलाई दिएको आश्वासन, हामी त एउटा ट्रेड युनियनको नेता हो, होइन, हामी त हाम्रा सदस्यहरूको हित चाहन्छौँ भने सदस्यहरूले सरकारले दिएको सुविधा लिँदा लिँदै पनि काम गरेन भने त्यसका पनि आवाज उठाउँछौँ हामीले, होइन? तर सरकारले सुविधा दिने बेलामा, काम लगाउने बेलामा ढल्ने एकदमै काममा लगाएको लगाइ गर्ने, तर सुविधा दिने बेलामा तपाईँको बहानाबाजी पारेर भएन नि त।